साँच्चीकै घमण्डी भए पनि बालेन शाहले बुद्धि चाहिँ पुऱ्याएको है। अरू मेयरहरू, अरू नेताहरू जस्तो अलिअलि नाम चर्चा परिचर्चामा छ भन्दैमा आफूले चाहिँ आफै पार्टी खोल्छु, पार्टी खोल्छु र आफै गर्छु, म एक्लै लड्छु, यो गर्छु त्यो गर्छु भनेर घमण्ड चाहिँ गरेन। त्यो गल्ती चाहिँ बालेन शाहले गरेनन्। र बाँकी रह्यो रवि लामिछानेको बारेमा कुरा गर्ने हो भने रवि लामिछाने जस्तो त्याग र विवेकशील र इमान्दार सहनशील नेता चाहिँ देशले कहिले पाउँदैन। साँच्चीकै यी दुई अनुहारहरू आज एकै ठाउँमा सम्झौता भएको हस्ताक्षरको फोटो देख्दाखेरि धेरै खुसी लागेको छ र सारा नेपाली जनताहरूलाई खुसी लागेको अवस्था छ। अब देशमा भ्रष्टाचारीको विरुद्धमा केही न केही औँलाहरू उठ्छ भन्ने सबैलाई लागिरहेको छ र यति हुनै पर्थ्यो। बालेन शाहले चाहिँ एकदम, किनभने साथीहरू, रासोपा भनेको नेपाली राजनीतिक क्षेत्रमा राम्रोसँग जरा टेकिसकेको एउटा पपुलर पार्टी हो हैन। यसले चाहिँ विगत 2-3 वर्षदेखि नै चुनावमा जितेर 21-22 सिट लिएर दरिलोसँग राजनीतिमा जरा टेकेको पार्टी भएको कारणले गर्दाखेरि जनताले चिनेको छ। देशका कुना कुनामा घन्टीको पपुलर भनेको अब थाहै छैन, चाहे त्यो पहाडमा होस् चाहे मधेसमा होस्, जस जहाँसुकै भए पनि रासोपा भनेको एकदम दरिलो भइसकेको छ। यस्तो पार्टीमा बालेन शाहले साथ दिनु भनेको बालेन शाहको पनि यो महानता हो। धरानका हर्क साम्पाङ जस्तो, कुलमान घिसिङ जस्तो म आफै राजनीतिमा गएर आफै मलाई जनताले विश्वास गर्लान् र म चाहिँ पुरै एकलोटी सरकार लिएर अनि यो सरकारको नीति चेन्ज गरेर म आफै फेरि देश विकास गर्छु भन्न यो भ्रम हो। यो सकिँदै सकिन्न। कुलमान घिसिङले एक्लै आँटेर र धरानको हर्क साम्पाङले एक्लै आँटेर सकिँदै सकिन्न, त्यो सकिँदैन। रवि लामिछानेले त्यत्रो गर्दा त सकेन भने 21-22 सिट पनि आउँदैनन्। धरानका मेयरको र कुलमान घिसिङको त्यति पनि आउँदैन। यो ढुक्क लेखेर राखे हुन्छ सम्पूर्ण साथीहरूले। र बालेन शाहले चाहिँ मेरो पनि त्यही हालत हुन्छ भनेर विवेक पुऱ्याएर रासोपामा समावेश भएका छन् होला। उनको सम्झौता के होला तोला होइन, तर पनि अब यसै त सम्झौता नगरिकन पसेको भए पनि उनको लागि जय नै हुन्थ्यो, देशको लागि पनि जय हुन्थ्यो। तर पनि उनले सम्झौता गरेर हस्ताक्षर गरेर पसेका छन्। पपुलारिटी मान्छे हुन्, ठिकै छ, केही फरक परेन, तर जे गरेको छन् एकदम गुड भएको छ। साथीहरूलाई कस्तो लाग्यो आफ्नो राय कमेन्टमा लेख्नु होला। धन्यवाद। जय नेपाल।